अझै हाम्रो त भर्खर 2.5 महिना।
कति महिनाको र? 2 2.5। म सुसु गरेर आउँछु ल। के रे?
यस्तो यस्तो चाहियो भने हाम्रो पसलमा आउनु है भन्नुपर्ने ठाउँमा झन् नदेखाउनु पो भन्नुपर्छ।
हाई। बाइकमा सातगढी पनि राम्रो रहेछ है।
ल छोरी ल
तपाईँले हेर्दैछ बाबुले। म यो बाबुको
नमस्ते, स्वागत छ सबैजनालाई मेरो च्यानल मेरो भ्लगमा हैन। आजको भ्लग छ, हामी चाहिँ बजार जाँदैछौँ यो बुढियालाई सपिङ गर्नलाई। कस्तो खालको सपिङ गर्ने हो थाहा छैन मलाई हैन। अब बजार गएपछि नै थाहा हुन्छ के के सपिङ गर्ने हो, कस्तो लाउने हो है। जति सपिङ गरे पनि पुग्दैन, हेर न, हेर हेर हेर।
तपाईँले सपिङ गर्दै यो लुगा तपाईँले किनिदिए?
ओए ओए ओए, म
सबै मेरो दिदीहरूले किनिदिएर लुगा छ,
अलिक घुर्किन त्यो घाँटीको कसले किनिदिए?
मैले किनेँ।
इस किन्छ मैले, तैँले त्यो कानको कसले किनिदिए?
म आफै किनेँ, म आफैले किनेँ। बाबु हेर्नु, बाबु
मेरो त नामै छैन यार, दुःख दुःख गरेर दिने म, नाम उसको।
बाबु पोलिलो त
गाह्रो छ हामी केटाहरूलाई है, जति दिए नि दिएको देख्दैन यार। है है गुड बोय, गुड बोय। गाउँ गर्छ नि मेरो छोरो। ओके, हामी चाहिँ हिँड्न लाग्यो, अब केही छैन। बजार गएर के के हेरौँ, के के किन्छ, पैसा त छैन, कताबाट किन्दो रहेछ हेरौँ। ल रेडी?
कताबाट किन्ने रे? अहिले जमाना पैसा कसैले बोक्छ?
ल ल हिँड, थाहा छैन मलाई, पैसा नभएको बेला सपिङ।
बोक्छ? अहिले त नम्बर चेक नम्बर
ल ल ल नम्बर भइहाल्यो नि, चेक भयो नि।
नम्बरले आउँछ क्या अहिले त पैसा, के अरे लुगा। के गर्नु भयो अरे ऊ छोरोले?
ओके, हेर्दै गर्नु होला, यहाँ गफ गरेको गरेछ, उसँग बोले भन्ठाने होला, आऊ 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 गरे गरेछ। ओके, हामी चाहिँ हिँड्छौँ है त अब। हाई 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 हाई, कान्छो के भन्नुभएको? बाई बाई, हेर्दै गर्नु होला भन।
ल आउनु त।
Now at Trishuli बजार, हामी त्रिशुली बजारमा। ल
मलाई त नदेखाउनु है।
हुन्छ, किन हुँदैन, किन र केही नि हुँदैन त। तपाईँको पसलमा आइरहेको छु नि, तपाईँलाई नदेखाए त कहाँ साउनी चिन्दैन नि मान्छेले।
के रे?
यस्तो यस्तो चाहियो भने हाम्रो पसलमा आउनु है भन्नुपर्ने ठाउँमा झन् नदेखाउनु पो भन्नुपर्छ।
हाई।
के रातोमा हेरेको?
तिलहरी राख्ने भए आउनु है।
पहिले चाहिँ मैले यस्तोमा, रातोमा होइन, यस्तै कलरमा हाल्ने, यही कलरमा धेरै रातो नि, टल्किने यस्तै
त्यही कलरमा हाल्ने? अघि त खुब त्यो हरियोमा हाल्ने भनिरहेको छ।
के हरियोमा हाल्ने त?
हँ,
हरियोमा हाल्ने त?
हरियो पनि राम्रो देख्छ।
के थाहा त मलाई,
हरियोमा हाल्ने हो?
तिम्रो विचार, मैले लाउने हो
तपाईँले राम्रो लाग्छ भने हरियोमा हाल्नु न त।
होइन, मैले त तिमी त्यसो भन्नु
दिदी त्यो हरियो निकालिदियो त। उयो हरियो उतापट्टि, हरियो उता हो, उतापट्टि हो त्यो।
उता छेउको हो,
त्यसो भए राम्रो देख्छ।
कस्तोमा हाल्ने भन्नु त? हरियोमा हाल्ने कि
तिम्रो विचार हो कि मैले लाउने होइन।
रातोमा हाल्नु कि?
अब बुढालाई सोधे होला नि त कस्तो भनेर भनिदिनु नि त नि।
म त लगाइदिएँ हो भाइलाई, भाइलाई सानो
ल तपाईँको पनि रहेछ त।
भाइलाई रोटी
मान्छे ल, यता पनि ल, उता तगडा भइसक्यो।
यता पनि सानो मान्छे है।
हाम्रो त अझै, हाम्रो त भर्खर
कति महिनाको र?
2 2.5 महिनाको
2.5 महिना, 2.5 महिना उठ्न खोजेर धन्दा।
घोटेर उल्टा गर्छ।
उता अचेलको बुढाहरू त त्यस्तै हो।
मेरो त के अरे त्यही पोतेमै बाँधिदिने,
पोते बान्ने त पोतेमै बान्ने हो।
नउन्ने के
यो धागो बलियो छ।
यो चाहिँ मैले उ गरेर उनेको थियो, पछि उन्नेको हो, नउन्ने त्यतिकै धागोमै गर्ने।
त नातिनी समातेर
त्यसैमा बाँधिदिने?
होइन त्यो के कैँची कता राखी काट्ने।
ओके छ त।
त्यही धागोमै बाँधिदिने हो।
के थाहा।
एकै खालको के खालको हो, अलिक खुइले जस्तो लाग्यो,
हाई सन्चो नभएपछि बच्चाहरूले।
त्यही भएर पिर्छ कि सन्चो नभएपछि त।
अन्त यो त सुतिरहने हो सानो बच्चामा पनि।
बजै नि आमा भयो।
ल ल ल
नाना
18सम्म गरिदिउँला।
18 मात्रै, 18 मात्रै गर्नु हो नि?
यतिमा हुन्छ हेर्नु त। अब यसमा त दुई खालको छ हेर्नु न, एउटा त 15 रुपियाँ खालको छ है।
कस्तो 15 खालको चाहिँ? यो चाहिँ 15 को,
त्यो चाहिँ लाइट रहेछ, यो अलि ऊ रहेछ कि।
50-50 चाहिँ लाग्छ होला है।
त्यसमा कति थियो?
यसमा त छ होला,
कति छ? त्योभन्दा अलिक घटाउने
यो त छ होला है। ल ल ल ल, कुन चाहिँ फुट्यो?
चुट्यो होला।
एउटा चुटेछ।
लो नखेल्ने यो नखेल्ने, अर्को चाचा खेल्ने त, अर्को चाचा नखेल्ने हो।
त्यो चाहिँ 50 को हो।
हो
यसो हेरौँ है एकचोटि कति
यति त हुन्छ 50को,
50 को ठिक्क हुन्छ क्या है।
ठिकै हुन्छ 50को, 50-50वटा ठिकै हुन्छ।
बाबुरे
40वटा यस यो हो, यति त चाहियो नि।
ल यहाँ छ ल
त्यो राम्रो भएछ है साथीहरू, सातगढी पनि राम्रो भएछ है।
ल छोरी ल ल झिकिसक्यो।
तपाईँलाई हेर्दैछ बाबुले,
अब नानी अब ए पेटभर भयो है नानीलाई टिका खाएर
हामीले भए कति असजिलो हुन्थ्यो होला है। आन्टीले क्या सजिलोसँग घुमाउनु,
बानी परिसक्यो।
आन्टीले क्या मजाले घुमाउनु भयो।
हामी त अल्मलिहाल्छ नि,
हजुर
अल्झिएर है फुकाउँदैमा ओइरहनुहुन्छ।
अल्मली
यो एउटा सिपले गरेर कि अब आजसम्म पनि गरेर खाइरहेको छु कि यो यति सिप नभएको भए मेरो
हजुर,
खतम हुन्थ्यो नि।
खतमै हुन्थ्यो नि त। अब बुढा थिएन, अनि मान्छेले सिप नभएपछि के गर्ने?
के गर्ने भयो नि,
अनि उसको पछि लाग्यो, उसको पछि लाग्यो, कोही राम्रो पनि भेटिन्छ, कोही नराम्रो पनि भेटिन्छ मान्छे है।
हो
भेटिन्छ। हजुर,
त्यो त हो नि।
अनि एउटा छोरा एउटा छोरी पढाउनु पर्यो।
एउटा हातमा इलाम भएपछि
अनि आजकलको जमाना अनुसार सब मेरो चाँडै
चाँडै नै बित्या हो र तपाईँको बुढा? हजुर।
ना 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 इस
अहिले यो अब 28, यो कार्तिकको 28 गते चाहिँ 31 वर्ष हुन्छ।
आफै बाबु नानी के अरे दाइ दिदीहरू पनि सानै हुनुहुन्थ्यो होला त्यसो भए।
सानो सानै थियो त्यसो भए त।
छोरी 3 वर्षको थियो, छोरा 13 महिनाको थियो।
अब अनि
बाइकमा परेको बिरामी
एक्सिडेन्ट भएर।
अनि यो हातको सिपले गर्दा अब राम्रो दुःख त अब कति दुःख कति दुःख भयो नि।
एकछिनमै मजाले घुम्नु। म त अघि आन्टीले के ल्याउनु भयो यस्तो
मलाई त थाहा थियो पहिले, हामी त पोते लगाइरहेको अनि थाहा भइहाल्छ हामीलाई त।
यस्तो पो रहेछ, हामीलाई के थाहा त।
तपाईँलाई चाहिँ हान्न ल्यायो।
म त पहिलेदेखि पोते उन्ने लगाएर अनि थाहा हुन्छ हामीलाई त।
कोही कोही नलाउने कहाँ ढुङ्गा ल्याएर
हो नि त, के हो के हो है।
के हो के हो, हामीलाई चाहिँ थाहा हुन्छ होइन नि।
हामी त लगाइरहेको हुन्छ।
जब खाएँ हेर नातिनी कान्छी जम्मै खाएर अगाडि ज्ञानी रहेछ त त्यति त।
एकदम ज्ञानी नि।
अरूलाई त कहाँ मान्छ यसरी, अरूसित होइन, चिन्ने
अस्ति त्यो चितवनमा
खेल्दो रहेछ।
नचिन्ने मान्छे त कहाँ मान्छ, चिल्ली चिल्ली टुन्थ्यो। ज्ञानी रहेछ, ज्ञानी रहेछ ल, बुढी त ज्ञानी रहेछ ऊ। होइन होइन ज्ञानी होइन ल, ज्ञानी भएन, रुन्ची भएको रुन्ची। भोक लागेको छ यसलाई दुध
बोगलाई लिटो खुवाएर सुताएको, सुता 3 घन्टा त सुतियो होला।
जम्मै मुखमा पलक्कै हाले हाले।
मजाले सुत्दो रहेछ बरु 3 घन्टामा चाहिँ सुत्ने रहेछ मजाले।
त्यस्तो गाँठोले यहाँ दुख्दैन
उसको आमा 7 बजी गएको,
भर्खर बाइकमा आएको
त्यहाँ बसिरहनु दुखेको
छैन, यहाँ लिएछ नि त, त्यही भएर।
भारी गर्नु सर्नु चाहिँ बच्चा पाउनु जस्तो गाह्रो।
भारी जता बिसाइदियो नि भयो, जता कुम्लो पारिदियो नि भयो, बच्चालाई मिल्दैन।
सेनी यताउति सबै हुन्छ। हामी एकललाई त केही पनि छैन। अब छोरीलाई बिहे गरेर दिइहालेँ, छोराको नि बिहे गरिदिइहालेँ, अनि
हजुर,
एक्लै
छोरा बिहे गरेर फेरि बुहारी लान्छ, छोरी ज्वाइँले लान्छ,
ज्वाइँ लान्छ, लाखामा एक्लै
लान्छ होइन।
लास्टमा अब त्यो एक्लै।
एक्लै गर्ने एक्लै
आफू
बुहारी राम्रो परेछ र छोरी भनेको आइहाल्नुहुन्छ है, छोरीहरू त प्राय।
हुँदैन नि त अहिले त बाबु, अहिले त
अब छोराको त झन् बुहारी खराब पऱ्यो भने बेपत्तै पारिदिन्छ,
बेपत्तै पारिदिन्छ,
झन् बुढेसकालमा चाहिने सहारा त्यो पनि पाउँदैन,
लगिहाल्छ खोजेर,
त्यही त
त्यो पो गाह्रो त नि।
सबै अब हातमा आउला सबै हाम्रो बराबर छैन
गाह्रो।
हुँदैन।
नि
अनि
हुँदैन।
होइन र, त्यस्तै त
अस्ति ज्वाइँ आउनु भएको थियो, छोरीको चाहिँ जब यहीँ छ, काठमाडौँबाट ज्वाइँ आउनुभयो।
हजुर,
त्यो बिरामी ज्वरो आएर डेङ्गु भएर दसैँको बेलामा सबै बिजी, हुन त बुहारी पनि बिजी, पसलनी गर्नै पर्यो, ऊ गर्नै पर्यो, ऊ पनि थाकेको। ज्वाइँ छोरी तल कोठामा, छोरा बुहारी माथि कोठामा, म माथि एक्लै, न पानी तिर्खा लागेर नि कसले ल्याइदिएला जस्तो भएको थियो है।
अनि
कस्तो गाह्रो भएको, साह्रै गाह्रो नि।
हो नि, एक्लै भएपछि कस्तो गाह्रो त हुन्छ नि,
गाह्रो पनि फेरि कसो रुनु मन लाग्छ नि त्यतिखेर त। अब झिकेर खुवाउनु सकिँदैन फेरि,
सकिँदैन।
सकिँदैन।
ज्वाइँ नआउने बेलासम्म त आमा छोरीसँगै सुतेको थियो, ज्वाइँ आएपछि अब
अनि
अर्काको अर्कालाई दुस्या अनि अर्का भइसक्यो।
कस्तो गाह्रो कस्तो गाह्रो त
त्यही भएर यो बुढेसकालमा यताउति चाहिँ बुढाबुढी दुईजना भयो भने राम्रो हुने रहेछ कि।
हुने रहेछ हो।
त्यही हो, बुढेसकालमा सहारा नै बुढीको बुढो, बुढोको बुढी।
बुढा बुढा बुढो।
आमा पनि बाँची नरहने है, दाजुभाइ पनि काम नलाग्ने।
त्यस्तै
अनि सबैको त्यस्तै।
मर्नेलाई के हाल भएर मर्ने हो।
छोरी चेलीलाई पनि फेरि घर उन्जेल भन्ने ऊ हुन्छ होइन। अघि आमाले भन्नुभयो जस्तो पराई घर भइसकेपछि अलि भन्नलाई गाह्रो
त्यही त।
गाह्रो छ।
तर भगवान्ले सबै चिज सबैलाई नदिँदो रहेछ है।
के त
हो नि, एउटा न एउटा कमी बारिदिन्छ है।
सबै चिज सबैलाई नदिँदो रहेछ। मलाई ज्वाइँ चाहिँ राम्रो दिनुभएको छ कि भगवान्ले त भन्नु पऱ्यो नि है।
हजुर।
ज्वाइँ त एकदमै राम्रो भनेर आफूलाई दिइरहेर राम्रो हुने होइन कि।
भोलि बचाउनु माया यसो दुख बेला हुँदाखेरि हेर्ने
गाह्रो नमान्ने खाले भनौँ न।
त्यस्तो त हुन्छ नि त। अन्त ज्वाइँ पनि छैन, छोरी पनि छैन,
छोरा मात्रै तपाईँको चाहिँ
छोरा मात्रै अहिले बुढी र बुढो र बुढी मात्रै, जम्मै आफ्नो आफ्नो परिवार लिएर बसिसक्यो। अहिले जमाना बुढीले जे भने पनि बस भने बस, उठ भने उठ, हिँड भने हिँड गर्नुपर्छ।
ल आन्टीले गफ गर्दा गर्दै यहाँ तिलारी रेडी पार्नु भइसक्यो चट्ट।
रेडी भयो।
लु लु
ल लुङ ठिक छ
आइया हुन्छ, घाउ हुन्छ नि त, घाउ हुन्छ नि त। ल जा तेरो आमाले अब दिन्छ।
आमाको नै गरिदिनु छ नि अब। अब यसको आमा आउने बेला भयो।
आमाको अब मलाई पनि चाँडै गर्दै है, घर जानुपर्छ फेरि।
ल ल गरिदिन्छु, यो त धेरै बेरै लाग्दैन। अब यसको आमा आउने बेलै भयो अब।
भयो, हुँदैछ, ठिक छ कि ठुलो भयो?
ए भएको छैन,
ठिक छ, त्योभन्दा सानै हो,
ठिक छ,
हो
पोते घटा खाएन,
त्योभन्दा सानै हो।
ओके।
बाहिर बस्नु चिसो छ।
ल कति पैसा आन्टीलाई देऊ नि त, कि मैले दिनुपर्ने हो?
तपाईँहरूको चाहिँ दाजुभाइ कतिवटा नि?
हाम्रो तिनवटा जेठी म
उहाँ चाहिँ कान्छो कि अब ल
पोतेको कति
1800 भयो।
सासूले राम्रो गर।
ज्याला कति आन्टी? है किने भएर होला, प्रायः किन्ने ठाउँमा ज्याला लिँदैन के,
यो चाहियो अरे
अब
किन्ने ठाउँमा ज्याला लिँदैन।
खै मेरो लाइटर
देऊ नि त न आन्टीलाई पैसा।
अब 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 त म त बुबु,
आन्टी लिनुहोस्।
अब बुबु खाने हो।
लिनु त्यहाँ हाल्नु नि,
म पनि आउने बेला
खै डब्बा?
ब्यागभित्र छ।
ल पछि पछि पनि आउनु होला।
तिनै भाइको बिहा भइसक्यो।
ए हुन्छ, हाम्रो कान्छा बाँकी छ, कान्छा बाँकी छ
काटेर
अनि यहीँ माथि हस्पिटलमा पाएको
बाबु।
बाबु यहीँ माथि
दुइटैको अपरेसन गरे,
ठुलो भयो, 4 किलो छ भनेर नि अपरेसन।
2 महिना भएपछि त अनि कुन महिनाको रे?
बाबु
वैशाख जेठ
भदौको 3 महिना पुग्नुलाई अर्को 5मा त 3 महिना पुग्छ पुरै।
3 महिना पुग्छ,
भदौ कति गते थियो?
दुइटैको पालि अपरेसन गरे कि
5
5 गते।
दुइटैको पालि अपरेसन गरे कि बाबुको मात्रै?
बाबुको पाला मात्रै हो।
हामी भदौमा उता चितवन तालिममा गएको थियो। यसको।